भने म कुवेत जाँदिनँ, म दुबई जान्छु भनेर भन्दाखेरि हुन्छ तिमीलाई दुबईमै काम लाउने भनेर पठाउनु भयो। कुवेतमा अब घरको काम गर्नुपर्ने, ठुलो मान्छेले नि कुट्ने, सानो बच्चाहरूले नि कुट्ने। अनि मेरो आँखामा घोचिदियो बच्चाले, अनि मेरो आँखा सुन्नियो। अनि आँखा सुन्निएपछि मलाई हस्पिटलहरू पनि लग्दैन। अनि मैले साउनीलाई भनेँ, साउनीलाई भन्दा पनि बच्चा हो बच्चा हो छोडिदे भन्यो। अनि बिचमा आँखा घट्यो, आँखा घटेपछि अनि मेरो आँखाले काम गर्दैन, मधुरो देख्छ, आँखा कालो देख्छु आँखाले। अनि हजुर दाहिने आँखा।
एउटा
अनि एजेन्टलाई भने मैले फोन गरेर, दाइ मलाई यस्तो यस्तो भयो, म नेपाल जान्छु, मलाई नेपाल निकालिदिनुहोस् भनेर भन्दाखेरि अनि तिमीले काम गर्नु अल्छी गरे होला, छोराछोरीको याद आयो होला भनेर त्यस्तो शब्दहरू गर्नुभयो। अनि होइन दाइ मैले नसकेरै हो भनेर भने। अनि त्यहाँबाट कन्ट्याक्टमा आइरहनु भएको थियो, अनि कन्ट्याक्ट विहीन हुनुभयो। नेपालमा दुःख भए पनि त यति धेरै अर्काको गाली खानु पर्थेन, कन्ट्याक्ट बिन कोहीसँग हुनु पर्थेन, दाजुभाइ दिदीबहिनीहरूसँग बोल्नु पाइन्थ्यो टाइममा काम सकाएपछि। अब यहाँ दुःख गर्नलाई पनि त 15 मिनट 10 मिनट रेस्ट पाएर पनि काम गरिन्थ्यो नि त। अब उहाँ त नपाइने, कराउने, तँलाई पैसा तिरेर ल्याएको छु भन्ने, गाली गर्ने, कुट्ने पिट्ने त्यस्तो गर्थ्यो।
नमस्ते।
नमस्ते।
वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको तर्फबाट अध्यक्ष हुनुहुन्छ तपाईँ। कसरी चाहिँ उहाँलाई नेपाल झिकाउन सफल हुनुभयो तपाईँहरूको टिमबाट?
अब यस्तो छ, उहाँलाई नेपाल झिकाउनु चाहिँ अब उहाँ भदौमा जानुभएको रहेछ होइन, कामको सिलसिलामा काम गर्छु भनेर जानुभएको रहेछ। मैले बुझेअनुसार, जानकारी पाएअनुसार उहाँलाई चाहिँ दुबईमा काम लगाइदिन्छु भनेर पठाउनु भएको रहेछ। दुबईबाट अचानक कुवेत पुगेपछि उहाँ पनि आफै सक हुनुभयो होइन, मलाई त दुबई भनेर पठाएको, कुवेतमा ल्याए, त्यसमाथि पनि घरको काममा म त यहाँ काम गर्नु नसक्ने भएँ सर, हामीलाई चाहिँ निकालिदिनु पर्यो भनेर उहाँले गएको एक महिना समथिङ, एक डेढ महिनामै सम्पर्क गर्नुभएको रहेछ हाम्रो साथीहरूलाई। बिचमा हामीले उहाँको त्यो कुरा सुनेर एजेन्टसँग पनि सम्पर्क गऱ्यौँ। एजेन्टले चाहिँ के भन्यो भने होइन सर, उहाँलाई काम गर्नलाई गाह्रो भएको हो, काम गर्छु भनेको छ भन्ने खालको कुरा गरिसकेपछि फेरि बहिनीसँग नै कुरा भयो हाम्रो साथीहरूको। कुरा हुँदाखेरि ठिकै छ, अब म उहाँहरूले मलाई राम्रै काम लाउँछ भने म काम गर्छु जस्तो कुरा गर्नुभएछ बहिनीले। त्यसबिचमा फेरि हाम्रो ग्याप 2 महिना 3 महिना जस्तो ग्याप भयो, बहिनीसँग सम्पर्कमा भएन। पछि अचानक उहाँको भाइ चाहिँ खोज्दै आउनुभएछ, अफिस खोज्दै आउनुभएछ। मलाई पनि अलिकति अजिब लाग्यो। अनि सर मेरो त दिदी कि तपाईँको भाइ, उहाँको मेरो त दिदी यस्तो समस्यामा परेछ, निकालिदिनु पऱ्यो भनेर आएपछि ठिकै छ ल उसो भए तपाईँको दिदीलाई निकाल्न पहल गर्छौँ भनेर फेरि हामीले सुरुदेखि नै सुरुवात गऱ्यौँ। गरेर चाहिँ एजेन्टसँग सम्पर्क गऱ्यौँ, बहिनीसँग पनि सम्पर्क गऱ्यौँ।
तपाईँको हिसाबले हेर्दा त तपाईँको संस्थानबाट लापरवाही भएको देखियो नि त यो हिसाबले, होइन र?
यसमा यस्तो छ, लापरवाही भन्नाले पनि बिचमा बहिनीले नै काम गर्छु भन्ने जस्तो कुरा गरिसकेपछि होइन, अब जबरजस्ती कसैलाई पनि निकाल्न पाइँदैन, मिल्दैन, उसको इच्छाको कुरा हुन्छ। जो मान्छे व्यक्ति उहाँ काम गर्दै हुनुहुन्छ भने अब त्यसरी चाहिँ निकाल्न मिल्दैन भनेर त्यो भएको हो, खासै लापरवाही त होइन। अब बिचमा आइसकेपछि चाहिँ उहाँ काम गरिरहेको खण्डमा पनि एकचोटि एक दुईचोटि साथीभाइहरूले उहाँलाई कस्तो छ के छ भनेर एकचोटि बुझिदिनु चाहिँ पर्ने थियो होइन। अब उहाँ सेफै छु, काम गरिरहेछ, राम्रो छ भनेको थियो भने त्यो ढुक्क हुन्थ्यो। उहाँको अवस्था कस्तो छ भनेर चाहिँ बुझ्नु चाहिँ हाम्रो साथीहरूले बुझ्दैन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु म।
तर तपाईँ अध्यक्ष भएको नाताले कतिपय कुराहरू जिम्मेवारी तपाईँमाथि हुन्छ, आफ्नो संस्थानमा रहेका कर्मचारीहरूलाई कसरी कता कता परिचालन गर्ने, त्यहाँनिर तपाईँ चुक्नु भएको जस्तो लाग्यो।
अलिकति यसमा त्यो हजुरहरूले राखेको कुरो सही हो। त्यहाँनिर चाहिँ जिम्मेवारी, मेरो जिम्मेवारी, मैले साथीहरूलाई दिएको जिम्मेवारी अलिकति उहाँहरूले निभाउनु भएन जस्तो लाग्छ त्यसमा। त्यसको लागि चाहिँ मैले सरी भने। अनि बिचमा उहाँको भाइ आइसकेपछि फेरि हामीले यसलाई स्टोरी गरेर अगाडि बढिसकेपछि आज उहाँको भाइ फेरि आएको महिना दिनभित्रमा उहाँलाई ल्याउन सफल भएको छौँ हामी। तर उस बिना एजेन्ट सम्पर्कमा, एजेन्टले सम्पर्कमा आएर म निकाल्छु सर, ल ठिकै छ, टिकट हाल्छु भन्ने खालको कुरा गर्नुभयो। पछि उहाँ सम्पर्कविहीन भइसकेपछि अहिले चाहिँ बहिनीले दुःख आफैले दुःख गरेर, आफैले कष्ट गरेर बहिनी आफै टिकट काटेर आउनु भएको छ।
हजुरको नाम बताइदिनुहोस् त, पुरा नाम, गाउँ?
परियार, गाउँ उदयपुर कटारी।
उदयपुरको हुनुहुन्छ, पूर्वाञ्चलको होइन?
तपाईँ कुवेत कसरी पुग्नुभयो? दुबईमा काम लगाइदिन्छु भनेर कुवेतसम्म लग्यो भन्ने कुरा आयो, यो होला? हो र?
हजुर, मैले भने म कुवेत जाँदिनँ, म दुबई जान्छु भनेर भन्दाखेरि हुन्छ तिमीलाई दुबईमै काम लाउने भनेर पठाउनु भयो।
उहाँको चाहिँ कहाँ हो खास घर?
घर इटरी भन्नुभएको छ हामीलाई चाहिँ।
उहाँ एजेन्ट हुनुहुन्छ?
हजुर, एजेन्ट हुनुभएको छ।
कति पैसा तिर्नुभयो जानको लागि?
जानुको लागि उहाँहरूले नि खर्च गर्नुभएको, अब आफूले खर्च गरेको चाहिँ मैले हिसाब गरिनँ कति।
त्यही पनि अनुमान
अनुमान लाग्यो 5-6 हजार जति।
5-6 हजारमा तपाईँ कुवेत पुग्नुभयो।
हजुर।
के पाउनुभयो खास कुवेतमा तपाईँले?
कुवेतमा अब घरको काम गर्नुपर्ने, ठुलो मान्छेले नि कुट्ने, सानो बच्चाहरूले नि कुट्ने। अनि मेरो आँखामा घोचिदियो बच्चाले, अनि मेरो आँखा सुन्नियो। अनि आँखा सुन्निएपछि मलाई हस्पिटलहरू पनि लग्दैन। अनि मैले साउनीलाई भनेँ, साउनीलाई भन्दा पनि बच्चा हो बच्चा हो छोडिदे भन्यो। अनि बिचमा आँखा घट्यो, आँखा घटेपछि अनि मेरो आँखाले काम गर्दैन, मधुरो देख्छ आँखा, कालो देख्छु आँखाले। अनि हजुर, दाहिने आँखा।
एउटा आँखा?
अनि एजेन्टलाई भने मैले फोन गरेर, दाइ मलाई यस्तो यस्तो भयो, म नेपाल जान्छु, मलाई नेपाल निकालिदिनुहोस् भनेर भन्दाखेरि अनि तिमीले काम गर्नु अल्छी गरे होला, छोराछोरीको याद आयो होला भनेर त्यस्तो शब्दहरू गर्नुभयो। अनि होइन दाइ मैले नसकेरै हो भनेर भने। अनि त्यहाँबाट कन्ट्याक्टमा आइरहनु भएको थियो, अनि कन्ट्याक्ट विहीन हुनुभयो। अनि कन्ट्याक्ट विहीन भएपछि अनि मैले घरतिर पनि सबैलाई भनेँ। अनि त्यहाँबाट यस्तो भन्नुभएको थियो एजेन्टले, अहिले कन्ट्याक्ट विहीन हुनुभयो, त्यहाँबाट नेपालको नम्बरबाट फोन गर, अब म त अनलाइनमा हो फोन गर्ने, अब म यहाँबाट नम्बरबाट गर्नु मिल्दैन भने। अनि नम्बरमा यहाँबाट फोन गर्दा नि हुन्छ हुन्छ निकालिदिन्छु निकालिदिन्छु भन्नुभयो। अनि लास्टमा कन्ट्याक्ट विहीन हुनुभयो। अनि फेरि यहाँ सरहरूलाई भन्नु आयो मेरो घरको मान्छेहरूले। अनि यहाँ सरहरूलाई पनि 3 चोटिसम्म म निकालिदिन्छु निकालिदिन्छु भन्नुभयो। अनि यहाँ सरहरूसँग नि कन्ट्याक्ट विहीन हुनुभयो।
घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो छोरा छोरी, म, बुढा।
श्रीमानले के गर्नुहुन्छ खासमा?
ज्यामी काम।
छोराछोरी कतिजना हुनुहुन्छ?
3टा छोरा 2टा छोरी छन्।
कति कति वर्षको हुनुहुन्छ? सानो हुन्छ अथवा हुर्किसक्नु भएको छ?
नानी र सानो नानी र बाबु 12 वर्ष लाग्छ नानी, बाबु 10 वर्षको छ।
कति घन्टा चाहिँ काम गर्नु पर्थ्यो तपाईँहरूले त्यहाँ कुवेतमा?
20-21 घन्टासम्म गर्नु पर्थ्यो। त्यति धेरै काम लाउने। अनि यसो बाथरुमहरू गएको छ भने पनि ढोका ढकढकाउने, छिटो आइज छिटो आइज भन्ने, कराउने, मोबाइल बोक्नु नदिने, घरमा फोन गर्नु नदिने। अनि घरको मान्छेले भोइस पठाउँथे कन्ट्याक्ट बिन भयो भन्ने, त्यस्तो त्यस्तो गर्थे।
नेपालमा तपाईँले त्यस्तो खालको दुःख कहिले भोग्नु भएको थियो जति चाहिँ दुःख तपाईँले त्यहाँ भोग्नुभयो?
नेपालमा दुःख भए पनि त यति धेरै अर्काको गाली खानु पर्थेन, कन्ट्याक्ट बिन कोहीसँग हुनु पर्थेन, दाजुभाइ दिदीबहिनीहरूसँग बोल्नु पाइन्थ्यो टाइममा काम सकाएपछि। अब यहाँ दुःख गर्नुलाई पनि त 15 मिनट 10 मिनट रेस्ट पाएर पनि काम गरिन्थ्यो नि त। अब उहाँ त नपाइने, कराउने, तँलाई पैसा तिरेर ल्याएको छु भन्ने, गाली गर्ने, कुट्ने पिट्ने त्यस्तो गर्थ्यो।
फेरि पनि अब के छ तपाईँको सोच? विदेश फेरि जाने सोचमा बनाउनुहुन्छ कि के छ त?
म नजाने, अब गयो भने पनि राम्रो बुझेर कम्पनीको काममा जाने, त्यही सोच छ मेरो।
तपाईँ कति महिना चाहिँ काम गर्न सक्नुभयो त्यहाँनिर खास?
म भदौको 22 गते गएको अनि फागुनको 1 गते म नेपालै आइपुगेँ।
त्यहाँनिर काम गरुन्जेल चाहिँ कति 4-5 महिना कि कति महिना भयो काम गर्नुभयो?
5 महिना भयो।
पैसा कति पाउनुभयो?
पैसा मैले 1 महिनाको घरमा पठाएँ त्यति हो, त्यहाँबाट मलाई 1 रुपियाँ पनि दिएको छैन। काम गर्ने अनि अफिसमा ल्याउने, अनि त्यो कुवेतीहरूले त एक दिन काम गरेको नि पैसा दिँदो रहेछ, तर अफिसबाट हामीलाई नदिने, अफिसमै राख्ने। अनि खाना दिनु पर्यो भने पनि कुकुरलाई जस्तै गरी वचन लगाएर दिने।
के भन्थे खास त्यो खाना?
खान नपाएर आएको, भिख माग्न आएको भन्ने, खान नपाएर आएको तिमीहरू नेपालमा नि गरी खान नसक्ने, यहाँ आएर पनि काम गर्नु नसक्ने भन्ने त्यस्तो शब्दहरू गर्ने।
त्यहाँ तपाईँले काम गर्दै गर्दा दुःखमा हुनुहुन्थ्यो तपाईँ, जतिखेर पीडामा हुनुहुन्थ्यो, विशेष गरी घरमा कसलाई सम्झिनुहुन्थ्यो धेरै जसो?
घर प्रायः अब हामी आइमाई मान्छेहरूलाई त छोराछोरीको याद आउने, छोराछोरीलाई सम्झिने, छोराछोरीसँग टाइममा बोल्नु नपाउँदा रुनु मन लाग्ने। अनि यसो बाथरुम गएर यसो छोराछोरीसँग अब बोल्नु भनेर यसो मोबाइल झिक्यो भने पनि गएर ढ्वाक्का ढ्वाक ढ्वाक पार्ने, छिटो आइज छिटो आइज भन्ने, मोबाइल चलाउनै नदिने। सिसी क्यामेरा हुन्थ्यो सबैतिर, सिसी क्यामेरा राखिदिने। अनि हामी नेपाली अब घरमा फोन गरेर नेपाली कुरा बोलेको छ भने पनि उनीहरूले सिसी क्यामेराबाट अनि नेपाली बोलेको पनि उनीहरूकै भाषामा ट्रान्सलेटर गरेर त्यस्तो गरेर राख्ने, त्यस्तो गर्थे।
विशाल सर, कुरा सुनिहाल्नुभयो, कति पीडादायक छ हाम्रो नेपालको चेलीहरूको अवस्था, यसलाई कसरी निहाल्नुहुन्छ यहाँले?
अब यसलाई हामीले धेरै चेलीहरू निकालिसक्यौँ होइन, धेरैको आफ्नो आफ्नो वेदना छ, आफ्नो आफ्नो पीडा छ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले जुन उहाँ चेलीले भन्दै हुनुहुन्छ सबैले हेर्दै हुन्छ होइन। यो चाहिँ लगभग लगभग धेरै मान्छेले हेर्नु भएको छ यो भिडियोहरू। अब विशेष चाहिँ यो जुन वैदेशिक रोजगार सम्बन्धी ठगिएका, बिचल्लिएका, अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ यो सन्देश पुर्याउने चाहिँ हाम्रो पत्रकार बन्धुहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा धेरै कम भएको छ, पहिलाको भन्दा धेरै पीडितहरू कमै रोग भइरहेछ अहिले, अहिले कम भएको छ भने हामी चाहिँ यसलाई खुसी मान्छौँ।
होइन, अलिकति कम भयो,
हाम्रो चेलीबेटी, हाम्रो दाजुभाइहरू नठगियोस्, अप्ठ्यारो नपरोस् भन्ने हाम्रो अभियान त हो यो होइन। र अहिले जुन बहिनीले भन्दै गर्दाखेरि अर्काको देशमा गएर खान नपाएर आएको त तेरो नेपाल यस्तो त्यस्तो भन्दाखेरि यो चाहिँ साह्रै दुःख लाग्छ। हाम्रो धनी देश नेपाल होइन, गौरवी नेपाल होइन, यहाँ चाहिँ तपाईँको जुनै देशमा गए पनि नेपाली गोर्खाली भनेर चाहिँ डराउँछन् भने यही गोर्खालीको नाममा कतिले चाहिँ काम गरिरहेछन् भने आज यही नेपाली गएर अर्काको देशमा कुटाइ पिटाइ खानुपर्ने, हरेक कुराहरू सहेर चाहिँ खान नपाएर आएको भन्नुपर्ने कुराहरू सुन्नु पर्दाखेरि यो धेरै दुःख लाग्ने कुरा छ। यो कुरालाई नेपाल सरकारले चाहिँ यसलाई ध्यान आकर्षित गरोस् भन्न चाहन्छु। र एउटा कुरो के छ भने उनीहरूले हाम्रै देशको मान्छेले पनि त्यो शब्द भन्दै गर्दाखेरि एउटा कुरो खानु नपाएर हाम्रो देशमा आयौँ, तिमीहरूकै देशमा छ, काम गर्नु नसक्ने भन्ने कुरो चाहिँ यो कुरालाई चाहिँ मैले दुःख मन चाहिँ गर्दिनँ, किनभने हाम्रो देशमा पनि छ है, गर्ने हो भने हाम्रो देशमा पनि छ। अर्काको देशको मान्छे आएर हाम्रो यो मात्र भूमिमा आएर श्रम गर्नु चाहिँ हाम्रो देशमा आओस् भन्न हामी चाहन्छौँ होइन। हामी त्यो वातावरण बनाउनु खोज्दैछौँ भने उहाँले दुःख गर्नु चाह्यो भने हाम्रो देशमा पनि गर्न सकियो। अर्का देशमा गएर उहाँ नेपाल किन फर्किनु पर्यो त विदेश कमाउनु गएको मान्छे भन्दा जाने बित्तिकै उहाँको समस्या उहाँ बिरामी भयो। बिरामी हुनुको कारण आँखा घोत्तेछ, मेरो आँखाले केही देख्दै देख्दैन, कामै गर्नु सक्दिनँ, म हेर्नै सक्दिनँ, म नेपाल जान्छु भन्दा पनि उनीहरूले नपठाइदिनु, जुन पठाएको व्यक्तिले साथीहरूले पनि नेपाल नझिक्दिनु भनेको त यो त उहाँहरूलाई यो नेपाल आमाको सराप लाग्छ कि उहाँ जुन चेलीको सराप लाग्छ। एक दिन उहाँ पनि मरेर जानुपर्छ होइन, उहाँ पनि यही धरतीमा बिलिने मान्छे हो भने तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो मार्फतै भन्न चाहन्छु म, होसियार तपाईँहरू आफ्नो चेलीबेटीलाई इज्जत गर्न सिक्नुहोस्। हुनसक्छ तपाईँहरूले काममा लगाइसकेपछि उहाँहरूलाई इज्जत साथ बोल्नु सिक्नुहोस् होइन। काम त गर्नु गएको हो भने कसरी कुन रूपले काम लाउने हो भन्ने कुरो त्यतातिर तपाईँहरूले फोकस गरिदिनुहोस्। बाँकी रह्यो उहाँको भनाइ, गएको 6 महिनामा 1 महिनाको तलब पायो भन्नुभएको छ, 48,000 मात्रै पायो भन्नुभएको छ।
48,000 मात्रै पाउनु भयो
यो कुरामा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने उहाँ कुवेती नेपाली थियो कि उहीँको कुवेती थियो अफिसमा?
नेपाली नै हुनुहुन्थ्यो, उता झापा अरे घर चाहिँ, तर नेपाली भएर पनि नबुझ्ने, नेपालीको व्यवहार नहुने, उहीँ कुवेतीको जस्तै व्यवहार हुने, मरेको भएदेखि लास पठाइदिन्थे बाकसमा भन्ने त्यस्तो शब्दहरू।
नेपालीले त्यसो भने
हजुर, नेपालीले नि भनेको। उहाँ त हामीलाई बेच्दो रहेछ नि त, यहाँबाट किनेर लगेर पनि फेरि उहाँ लगेर अनि हामीलाई अफिसमा लगेर अनि बेच्दो रहेछ। 900, 1000, सस्तो भनेको 800, 850 त्यस्तोसम्ममा बेच्दो रहेछ। अनि अफिस उनीहरूको अफिस छ, त्यो अफिसमा कम्प्लेन गर्ने, एक दिन दुई दिन काममा पठाउने, अनि पैसा मिलेन भने अनि फेरि फिर्ता गर्ने, अनि फेरि अर्को घरमा पठाउने, त्यस्तो त्यस्तो गर्दा।
भनेपछि एक हिसाबले हेर्दाखेरि बार्गेनिङ हुने रहेछ होइन।
हजुर हजुर, हामीलाई त गाई बाख्रा बेच्या जस्तै गर्दो रहेछन् कुवेतमा लगेर।
अब जस्तो तपाईँ जस्तै अरू नेपाली चेलीबेटीहरू पनि फेरि त्यस्तै देश जान सोचमा जाने सोचमा हुनुहुन्छ भने अथवा जाँदै हुनुहुन्छ भने तपाईँको सल्लाह सुझाव के रहन्छ यसमा?
म त भन्न चाहन्छु मेरो छोरी बुहारी भतिजिनीहरू देउरानी जेठानीहरू अरू दिदी बहिनीहरू कुनै पनि घरको काम भनेपछि कोही पनि नजाउनु। जो मैले दुःख पाएँ नि, तर मेरो साथी सङ्गिनीहरू कसैले पनि दुःख नपाओस् के, मेरो छोरी बुहारीहरू कसैले पनि दुःख नपाओस्। मैले त भोगेर आएँ नि त, कस्तो हुँदो रहेछ कुवेत दुबई भनेर सबै थाहा भयो नि त। अब दुबईमा पनि त्यस्तै हुन्छ भन्यो भन्न त अब दुबईमा त मैले काम गरिनँ, मलाई एक्कासी दुबई भनेर कुवेत लग्यो। कुवेत लगेर मलाई 20-21 घन्टासम्म काम गर्नु लाग्यो। बिमारी हुँदा नि उपचार गर्न पाइनँ मैले। अनि ठुलो मान्छेले नि कुट्ने, बच्चाहरूले पनि कुट्ने, हेप्ने, तँलाई पैसा तिरेर ल्याएको भन्ने त्यस्तो शब्दहरू गर्ने। नेपाली दिदी बहिनी भनेपछि जिन्दगीमा कोही पनि नजाउन् घरको काममा भनेपछि, बुझेर कम्पनीको काममा जाउन्, कहाँ जाँदा फाइदा हुन्छ सरसल्लाह गर्नु, अलि जान्ने बुझ्नेसँग सल्लाह गरेर मात्रै जाउन् भन्न चाहन्छु।
एउटा मेरो प्रश्न के रह्यो भने तपाईँको आँखामा समस्या भयो होइन, घोचिदिए आँखा, खाने बेलामा पनि विभिन्न लालसनाहरू लगाए, तपाईँलाई गाली गलौजहरू गरे, कुटपिट पनि भएछ। अब नेपाल प्रहरीमा गएर तपाईँले निवेदन दिँदै हुनुहुन्छ जो एजेन्टको विपक्षमा कि के हो त खास? अब
अब कन्ट्याक्टमा आउनु भएन, म यति धेरै बिजोग भएर बस्दाखेरि त कन्ट्याक्टमा आउनु भएन एजेन्ट। अब म त मुद्दै दिने हो। बोल्न त मलाई अब खासै आउँदैन, के के केस भन्छन्, अब मलाई त्यति धेरै अब पढाइ छैन, मिलाएर बोल्न आउँदैन, म केस नै हाल्ने हो एजेन्टलाई त। होइन भने कन्ट्याक्टमा आउनु पर्यो, मलाई राम्रो सल्लाहले निकाल्नु भएको भएदेखि हुन्थ्यो नि त। अब कन्ट्याक्टमै नआएपछि त म केसै हाल्ने हो एजेन्टलाई त।
जस्तो विशाल सर, यो केसमा चाहिँ कानुनीबाट चाहिँ कुन दफा चाहिँ यसमा प्रभावित हुने रहेछ खास?
यसको वैदेशिक रोजगार ऐनमा चाहिँ के छ भने जस्तै उहाँले गएर दुःख भोगेर आउनुभयो, दुःख भोगिसकेपछि के भनेको छ भने उहाँ जसले दुःख दियो मतलब होइन, तर उहाँलाई यहाँबाट जसले गाइड गर्यो त्यसलाई केस लाग्ने भन्ने मानव एजेन्टमा मतलब अब जसले उहाँलाई पठायो उहाँको प्रमाण प्रुफ पुगेन भने उहाँलाई जारी मुद्दा लाग्दैन भने उहाँसँग चाहिँ सबै प्रमाण प्रुफ रहेछ, उहाँको नागरिकतादेखि लिएर 3 पुस्ते भनौँ न, 3 पुस्ते खोलिएको, फेरि उहाँलाई यसरी पठाउँछु त्यसरी पठाउँछु यसो गराउँछु यति तलब आउँछ तिमी दुबईसँग मात्रै जाने हो भन्ने खालको कुरा एक प्रकारको त्यो पनि प्रमाण छ भन्नुभएको छ होइन।
मानव विशेष
त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मुद्दा लाग्छ। उहाँलाई यदि जारी मुद्दा लागिसकेपछि उहाँ आफै आएर सेलेन्डर गर्नुभयो भने उहाँलाई केही कम छुट उसको कानुनबाट छुट होला, होइन भने उहाँलाई चाहिँ कानुनी हिसाबमा त्यस्तै छ भने उहाँले धेरै कुराहरू अझ खोल्न सक्नु भएको छैन होइन,
कानुनबाट त्यसोमा छ त्यो होइन, कतिपय कुराहरू हामीले नै भनिरहेको छ, खोल्न मिल्ने ठाउँमा मात्रै खोल्नु होइन,
खोल्नु भनेको छ। त्यो कुराहरू छ भने चाहिँ उहाँलाई 20 वर्ष सजाय हुन्छ। र अब यस्तो कुराहरू चाहिँ उहाँहरूले हेर्दै हुनुहुन्छ भने सचेत रहनुपर्ने चेलीबेटी मात्र होइन, एजेन्ट साथीहरू पनि के हाम्रो चेलीबेटी बेचेर उहाँहरूले कमाएर दुई पैसा कमाएर उहाँको बालबच्चा पालेर पढाएर केही पनि हुनेवाला छैन। भोलि त्यही बालबच्चा बिग्रिनु पनि सक्छ होइन, उहाँलाई पनि समस्या पर्न सक्छ। त्यो चाहिँ तपाईँहरूले राम्रो ढङ्गले पैसा कमाउनुहोस्, राम्रो ढङ्गले इज्जत कमाउनुहोस्, त्यो रहने छ। बाँकी रह्यो अर्को कुरा मैले के भन्न चाहेँ भने हाम्रो एजेन्ट साथीहरू जाने सबैजनालाई होइन, हामीले अघि नै पनि भन्यौँ मैले, हामीले जति पीडित हामीले कम निवेदन आउँछ, वैदेशिक रोजगार विभागमा होस्, मानव एजेन्ट होस्, हाम्रोमा होस्, पुलिस चौकीमा होस्, जति कम भयो त्यति राम्रो हो कि देशको लागि। किनभने पीडितै छैन हाम्रो, अब सचेत भइसक्यो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भन्ने कुरा हामी बुझ्छौँ के भने योभन्दा अगाडि तपाईँको मेरै अफिसमा म भएकै ठाउँमा दिनमा 100 जनाको फोन आउँथ्यो भने अहिले मलाई 20 जनाको पनि आउँदैन भने म चाहिँ गौरव गर्छु यसमा, किनभने पीडित कम भएछ है, अब हाम्रो दाजुभाइ दिदीबहिनी ठगिनु कम भएछ है भन्ने खालको मलाई त्यो महसुस भएको छ।
अनुमान गर्नुभएको छ तपाईँले।
म चाहिँ यसमा विशेष धन्यवाद चाहिँ हाम्रो मिडियाकर्मीहरू मार्फतै यो जनचेतावनी फैलाइदिनु भएको छ। र अर्को कुरो, तपाईँहरूले जुन विदेश पठाउनुहुन्छ चेलीबेटीलाई भने उहाँहरूलाई सही काममा पठाइदिनुहोस्, लोभ लालच नदेखाइदिनुहोस्। काम गर्नु गएको हो, साह्रो गाह्रो त पर्छ, तर कुटपिट गराउने, खानु नदिने, चाहिँ सुत्नै नदिने, हिंसा गर्ने, अब त शोषण गर्ने, त्यो ठाउँमा चाहिँ तपाईँहरूले पनि होसियार गरिदिनु पर्यो। पठाउने मान्छेले जुन ठाउँमा पठाएको त्यहाँ त कुवेतीसँग होसियार गर्यो भने त हाम्रो मान्छेलाई यो चाहिँ तपाईँहरूले गर्नुहुन्न है, पाउँदैन तपाईँहरूले भन्ने खालको उहाँहरूले कुरा गरिदिनु भने त उहाँहरूले पनि त त्यो व्यवहार नगर्ला नि त होइन। त्यो चाहिँ तपाईँहरूले त्यो गर्नु होला, सकेसम्म नपठाउनुहोस्, पठाउनुहुन्छ भने। बाँकी रह्यो कति प्राय मान्छेले चाहिँ तपाईँहरूले उद्धार गर्नुहुन्छ अनि मिडियामा ल्याएर तपाईँहरू भाइरल हुन चाहनुहुन्छ भन्ने खालको कुरा मैले एक दुईवटा कमेन्टहरू कुनै कुनैमा देखाएको थिएँ, तर म कमेन्टलाई चाहिँ उ गर्दिनँ। तर मैले भन्नु खोजेको के छ भने हामी इच्छा विरुद्ध कसैको पनि अन्तर्वार्ता लिँदैनौँ। उसको इच्छा छ भने ऊ आफै अन्तर्वार्ता दिन्छ।
उसलाई इच्छा छैन भने हामी उहाँलाई जबरजस्ती हामी त्यसरी गराउँदैनौँ। उहाँ आफैलाई पनि सोद्धा हुन्छ। उहाँ आफै म चाहिँ मिडिया मार्फत केही सन्देश छोड्न चाहन्छु, मैले दुःख भोगेको कुराहरू भोलि मेरो चेलीबेटी दाजुभाइ दिदीबहिनीले नभोगोस् भनेर आउनु भएको छ भने उहाँ जस्तो उहाँले गर्दाखेरि उहाँ मार्फत चाहिँ 3 लाख 3 करोड जनताले हेर्दै हुनुहुन्छ, सचेत गराउनुहुन्छ भने म बोल्छु भनेर उहाँ आफै आउनु भएको हो होइन। यो कुरालाई चाहिँ तपाईँहरूले नेगेटिभ नसोधिदिनु होला भन्न चाहन्छु।
तपाईँको छ नि जतिखेर मतलब तपाईँ जतिखेर नेपालमा हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ तपाईँ के काम गर्नुहुन्थ्यो यहाँनिर?
म ज्यामी काम गर्थेँ।
तपाईँ पनि ज्यामी काम गर्नुहुन्थ्यो, श्रीमान पनि सेम।
हजुर, म ज्यामी। हजुर।
तपाईँ नेपालमा काम गरेर किन यहाँ आफ्नो परिवार पाल्न सक्ने अवस्था रहेन कि के भयो खास?
अब त्यही त, दिनमा 1000 रुपियाँ दिन्थ्यो।
कति पैसा हुन्थ्यो दिनमा?
त्यही त हो नि, अब बर्खा टाइममा पानीहरू परे बेलामा काम हुँदैन थियो। दिउँसोबाट गऱ्यो भने 700, बिहानबाट गऱ्यो भने 1000 दिन्थ्यो।
फर इक्जाम्पल 6 महिना तपाईँ बस्नुभयो होइन कुवेतमा, एक महिनाको पैसा पाउनुभयो तपाईँले 48,000, यहाँ तपाईँले 1000 रुपियाँ पाउनुहुन्थ्यो महिनाको 30,000, 21 घन्टा काम गर्नुहुन्थ्यो त्यहाँ, 48,000 पाउनुभयो एक महिनाको, तर तपाईँ त सिधै लस्टमा हुनुभयो नि है।
हजुर, त्यही नबुझेर गयौँ। अब गएपछि दुःख पाइयो, यस्तो यातनाहरू भोगेर आउनु पर्यो। यहीँ बरु त्यही ज्यामी कामै गरेर दुःख गरेर बसेको भए यस्तो दुःख हुन्थेन होला, अर्काको गाली खानु पर्थेन होला, पिटाइ खानु पर्थेन होला।
अब तपाईँको एउटा सोध्न मन लागेको, जग्गा जमिनहरू त्यस्तो केही छैन कि ज्यामी नै काम गर्नुपर्ने कि आफ्नो हुन्छ नि खेतबारीहरू अन्नहरू उब्जाएर पनि कतिले आफ्नो व्यवसायहरू गरिरहेका हुन्छन् कृषिमा, तपाईँको त्यस्तो केही थिएन जग्गा जमिन?
जग्गाहरू त छ अलिकति, अब अलिकति भएर नि के गर्नु, उब्जाहरू नहुने, बलौटे माटोहरू हुन्थ्यो, अनि त्यही भएर उब्जाहरू नै नहुने, अनि त्यही भएर अनि काठमाडौँ आएरै अनि नानीहरूलाई पनि यहीँ राखेरै अनि काम गरेर खान्थ्यौँ।
तपाईँ नेपाल आइसकेपछि आफ्नो बच्चाहरूलाई भेट्नुभयो?
म आएकै दिन भेटाएको नि बच्चाहरूलाई।
को लिन जानुभएको थियो एयरपोर्टमा?
बाबु गएको थियो।
छोरा।
हजुर।
दुःखपछि आफ्नो छोराको अनुहार जतिखेर तपाईँले एयरपोर्टमा हेर्नुभयो त्यो बेला मन कस्तो भएको थियो तपाईँको?
मन त धेरै रुनु मन लाग्यो नि, धेरै रुनु मन लाग्यो।
छोराको मुख हेरेर रुनुभयो?
हजुर। अब खुसीको आँसु हो कि दुःखको आँसु हो कि, धेरै रुनु मन लाग्यो नि नेपाल आएपछि, आफ्नो सन्तानहरूलाई भेटेपछि।
रुँदै छोरालाई के भन्नुभयो त्यतिखेर? त्यो त्यतिखेर खुसीको आँसु थियो नि।
अब खै खुसीको आँसु कि दुःखको आँसु हो सर, धेरै रुनु मन लाग्यो छोराछोरीलाई भेटेपछि।
छोराले चाहिँ के भन्नुभयो तपाईँलाई त्यतिखेर?
नरुनु, जे हुनुभयो, अब नेपाल आउनुभयो, नरुनु, रोएर हुँदैन भन्यो।
अब गएर फेरि त्यही काम गर्नुहुन्छ पहिलाकै काम?
हजुर, अब म यही ज्यामी कामै गर्छु। अब छोराछोरीलाई पढाउनुपर्छ, खान दिनुपर्छ, अर्कालाई कोठा भाडा दिनुपर्छ, कोठा भाडामा बसेको छु, अनि अब यही ज्यामी कामै गर्छु।
कति कतिमा पढ्दै हुनुहुन्छ छोराछोरी तपाईँको खास?
अब गाउँमा त 5मा पढ्थ्यो नानी, यहाँ चाहिँ अब नानी र बाबु नि 2 2मा छन्।
दुई कक्षामा होइन? अब तपाईँले श्रीमानसँग सल्लाहहरू गरिसक्नुभयो अब म विदेशमा जाँदिनँ, नेपालमा के गर्छु भनेर?
हजुर।
तपाईँले अब जस्तो ल्याउनलाई सफल हुनुभएको छ उहाँको यो संस्थानबाट, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपाल होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
लाई धेरै धेरै धन्यवाद। अझै पनि बिचल्नी परेको, कुवेतमा बिचल्नी परेको चेलीबेटीलाई जसरी भए पनि उहाँहरूले उद्धार गरिदिनु। कति म जस्तो दिदीबहिनीहरू कति धेरै रुँदै बसेका छन्।
देख्नुभयो तपाईँले अरू चेलीबेटीहरू पनि तपाईँ जस्तै पीडामा भएको त्यहाँनिर?
धेरै चेलीबेटीहरू छन्। अब म बसेकै अफिसमा नि कतिजना छन्, कोही बिमारी भएर बसेका छन्, कोही काम गर्नु नसकेर बसेका छन्। तिनीहरूलाई 3 लाख पैसाले अनि नेपाल जा भन्छन्, कति गाली गर्छन्। त्यो दिदीबहिनीहरू कति बिचल्नी परेर बसेका छन्। अनि अरू अरू अफिसमा पनि त्यस्तै छन्। धेरै म जस्तो दिदीबहिनीहरू धेरै रुएर बसेका छन् कुवेतमा। उहाँहरूलाई पनि निकालिदिनुहोस् उहाँहरूले भन्नु।
नेपालको कुन कुन ठाउँको चाहिँ चेलीबेटीहरू हुनुहुँदो रहेछ तपाईँले देखेसम्म त्यहाँ चाहिँ?
अब त्यो त थाहा भएन सर, अब हामीलाई नि बोल्नु दिँदैन थियो त्यहाँनिर। अब नयाँ मान्छेहरू गयो भने झन् बोल्नै नदिने, पुरानो मान्छेहरू छ भने बोल्नु दिँदैन थियो। नम्बर साटासाट गर्ने होइन भन्थ्यो, गाली गर्थ्यो। त्यस्तो सोध्न ओर्नु त केही पनि पाएन, तर धेरै पीडामा थिए साथीहरू।
हुन्छ, अन्तिममा छु, तपाईँलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ होइन।
आजको यो रेस्क्यु सफल भएको छ, कुवेतबाट रहेको छ होइन। जाँदा अन्तिममा छोटो शब्दमा दर्शकले के भनिदिनुहोस् न।
मैले अन्तिममा दर्शकलाई त अघि पनि भनिहालेँ, फेरि पनि यही हो, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने सचेत रहनु है, छोरी चेलीबेटी चाहन्छु।
हस्, यहाँहरूको संस्थानको टिमलाई धन्यवाद दिँदै समय र संवादको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस् त।
र तपाईँको जीवन चाहिँ आउँदो जीवन राम्रो होस्, सुखमय होस् होइन, परिवारसँग बसेर थोरै खाने बरु मिठो खाने होइन, मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
हजुर हो, तर मैले जस्तो दिदीबहिनीहरू चाहिँ कसैले दुःख नपाउनु, कोही पनि नजाउन्, घरको काममा भनेपछि चाहिँ जाँदै नजाउन्। मैले जस्तो रुएर भोकै तिर्खै बसेर 20-21 घन्टा काम गरेर दुःख पाएर चाहिँ कोही पनि दिदीबहिनीहरू नबसुन् भन्न चाहन्छु। अनि एजेन्ट जसरी भए नि कन्ट्याक्टमा आउनु पर्यो। अब मलाई जस्तो गरी अरूलाई पनि फकाएर फुल्याएर बिचल्नी पारेर विदेश पठाएर बिचल्नी नपारोस्, मलाई जस्तो नगरोस्। भरिसक्दो घरको काममा भनेपछि एजेन्टहरू कसैले पनि नपठाउनु, आफ्नो दिदीबहिनी जस्तै हो, त्यो सम्झिनु पर्यो।
हस्, धन्यवाद यहाँहरूलाई।